तपाईँ आउटसाइडर
तपाईँले फेरि यहाँ देखाउनु लाउनु भएको क्या हो? तपाईँले देखाउनु अगाडि आउनुहोस् त,
होइन, यहाँ हुलुचन गर्ने गुन्डागर्दी शैली चल्दैन। यहाँ यो शालीन ढङ्गले कुराकानी हुँदैछ, बेलाबद्ध हुँदैछ, माफी भइरहेको कुरो छ।
आक्रमण गर्नु खोज्नु भएको छ उहाँहरूले उताबाट।
संयमित हुनुहोस्, प्रेस थर्काएर थर्किँदैन। चौथो अङ्गलाई यहाँ पनि थर्काउने काम हुन खोजेको छ। त्यो
कसैको रौँ हल्लिनेवाला छैन उहाँहरूले थर्काएर।
यहाँ तपाईँको मान्छे देख्नु भएको
होइन, यो के गुन्डागर्दी हो?
ल मिल्ने काम गर्नुहोस् सबैजना।
होइन, को त्यो साथी यहाँले?
गुनासो गर्न जाने तरिका त्यही हो, त्यसै गरी जाने हो। मापसे गरेका गुन्डाहरू लिएर अर्काको अफिसमा तोडफोड गर्न जाने शैली त्यही हो।
हामीबाट केही त्रुटि कमी कमजोरीहरू भयो, यसलाई चाहिँ माफी माग्न, माफी माग्न लायक छैन
केही त्रुटि हो त्यो, केही त्रुटि हो र गम्भीर त्रुटि होइन यो।
हो, गम्भीर त्रुटि
यसलाई कुनै पनि प्रकारको म चाहिँ एकदम सजाय भोग्नु पनि तयार छु।
बत्तीको स्विच बन्द गरेर जाने भनिसकेपछि त
तपाईँहरूले जस्तो सुकै सजाय
त्रुटि होइन, महाभुल हो त्यो।
सञ्चार गृहको सिसी क्यामेरा घुमाइदे, फुटाइदे, डिभिआर उठाइदे अनि मिटर डाउन गरेर जाने, बत्ती समेत काटेर जाने।
अक्षम्य अपराध भन्नु पर्यो,
तपाईँहरू त आपराधिक शैलीमा जानु भएको छ, छापामार शैलीमा जानु भएको छ सञ्चार गृहमा।
भोलि यो गल्ती दोहोरिन सक्छ, सामान्य
शर्माजी, तपाईँले यो एन्सर दिनुहोस् त, किन सिसी क्यामेरा घुमाइदिनुहोस् भनेर तपाईँले भन्नुभएको छ?
प्रशान्तजी सुन्नु त, तपाईँ अब उहाँतिर फर्किनुहोस् है, उहाँसँग हात जोडेर।
अक्षम्य गल्ती हो।
सर, हामीबाट एकदमै सबै पत्रकारितालाई पनि हामी भन्छौँ होइन, हजुरलाई पनि भन्छौँ होइन, हाम्रो सब पुरै के अरे समुदायबाट नै म भन्न चाहन्छु कि हाम्रोबाट त्यो दिन गल्ती भयो, हामीले नबुझेर नजानेर कसरी हुन्छ, हामीले गरेको क्रियाकलाप ठिक भएन। त्यो दिनमा हामीले जानुपर्ने एउटा नरम भएर मिडिया मार्फत यो पब्लिक प्रेस कन्फरेन्स मार्फत जानुपर्ने रहेछ हामी, या तपाईँले कहाँ पुग्नुपर्ने रहेछ। तर त्यो दिन तपाईँ आउने कुरा थियो, हामी त्यहाँ म त्यहाँ पुग्दाखेरि चाहिँ उहाँ आउने कुरा छ यहाँ सिफलमा भन्ने कुरा भयो थियो। पछि चाहिँ होइन उहाँ नआउने, 11 बजे अफिसमा बोलाउनु भएको छ नि, जाउँ अफिसमा कुरा गर्न।
11 बजे बोलाउनु
त्यही जाँदा जाँदैमा आक्रोशित भिडहरूले या मबाट या अरू सबैजनाबाट जुन गल्ती भयो त्यसको लागि
अनि 50-60 जना जानुपर्ने।
अनि सर, बत्तीको मिटर बन्द गर्नुपर्ने के कारण थियो?
मनदेखि हृदयबाट नै हामी माफी माग्छ।
त्यो कार्यालयको बत्ती किन काटियो भन्नुहोस् त?
बत्ती चाहिँ किन बन्द गर्नुभयो त्यो एउटा प्रश्न।
प्रशान्तजीले आज यति भन्नुभयो ठिक छ एकदमै तपाईँ, तर तपाईँले जति मलाई सोच्नुहोस् त कति पीडा भयो होला।
मोबाइल खोज्नु भएको छ।
कुशलभ दाइ, त्यो बत्तीको मिटर किन बन्द गरियो त्यो
लाग्दैन होला। मेरो परिवार मेरो फ्यामिलीले त रातभरि सुत्न सक्नु भएन है। के भयो बाबु, ठिक छ, धेरै गाह्रो भयो मलाई। तर पनि मैले सोचेँ होइन ठिक छ, अब जे भयो भयो, तपाईँले पनि सायद अन्जानमा गर्नुभयो होला होइन, तर तपाईँ जस्तो लिडर होइन, तपाईँ लिडरसिप गरिरहनु भएको छ नि त, त्यो कारणले म पनि त्यहाँको प्रमुख हो, म पनि लिडरसिप गरिरहेको भएर मैले चाहिँ यसो गर्नुहुन्न भन्ने अवस्थामा आएँ। तर अलिकति मेरो चित्त दुखाइ के भने यहाँहरूलाई यदि समाचार ठिक लागेको थिएन भने, जस्तो तपाईँले अघि भन्नुभयो नि त, अफिसमा आएर तपाईँसँग भेट्ने कुरा थियो, मैले तपाईँको गुनासो छ भने हाम्रो सिस्टम छ उजुरी निवेदन दिने, निवेदन लिएर आउनुहोस् म हेर्छु भन्या हो कि होइन, तपाईँले भन्या हो नि है। त्यति भन्दा भन्दै पनि तपाईँ त्यसरी हुल्याएर आउनुभयो। एक त तपाईँले गाइडलाइन के गर्नुभयो, के भ्रम फैलाउनु भयो, त्यो कुरा मलाई थाहा भएन होइन, या अरूले चाहिँ त्यो भिडमा अरू मिसिएर चाहिँ त्यो गरे हो थाहा भएन होइन, या तपाईँ दुईजनालाई चाहिँ पहिले अरू केही भयो हो या प्लानिङ गरेर आउनुभयो। मलाई त लाग्छ प्लानिङ, किनभने मैले पछि हेरेँ सिसिटिभी त घुमाए अरूले, तर बाहिरको जुन त्यो मेन स्विच हुन्छ बत्तीको पनि अफ है, विभिन्न कुरा त्यहाँनिर चाहिँ मलाई शङ्का लाग्यो।
मिटर बक्स नै बन्द गरिएको।
अर्को कुरा म यहाँ आइसकेपछि थुनिन्छु उल्टो होइन, त्यतिखेर पनि पीडा भयो। अर्को कुरा अब जस्तो मलाई एकपटक त भन्नु भएन नि त, तपाईँले यो समाचार गलत बनाउनु भयो या सही बनाउनु भयो केही भन्नु भएन, तर त्यो समाचार लेखाइ तपाईँ प्रमुख जस्तो व्यक्ति तपाईँले एकपटक त्यो समाचार कस्तो छ, यो गलत हो कि होइन भनेर एकपटक हेर्नु पर्थ्यो नि आउनुभन्दा अगाडि।
उहाँलाई थुनाउने सेटिङ गरे हो।
अनि हेरिसकेपछि तपाईँले गलत रहेछ भने तपाईँ आएर त्यो पनि थियो गलत थियो भने तपाईँ आएर मैले गलतै गरेको रहेछु भने प्रेस काउन्सिल जानुपर्ने, त्यो पनि तपाईँले गर्नु भएन, सिधै आउनुभयो।
भुमिकै मिलेन,
त्यही त। तर त्यो भिडियो पछि हेर्नुभयो नि, न्युज हेर्नुभयो पछि, न्युज।
हेर्दा मैले गलत गरेको छु कि छैन भन्ने तपाईँहरूले बुझ्नु होला नि।
गलत गरेको भएर त सर तपाईँहरूलाई माफी हामीले मागिरहेको छौँ मनदेखि नै।
अब एकजना अर्को हुनुहुन्छ फेरि रविनजी।
प्रशान्तजी टाढैबाट एकदमै है यहाँ
अब उहाँले अब यो सार्वजनिक ठाउँमा होइन बसेर उहाँले चाहिँ माफी माग्नु भएको छ र सर सुन्नु
हात मिलाइसकेपछि जे भयो भयो, त्यो मास्क खोलिदिनु एकचोटि। मास्क खोलिदिनु एकचोटि।
अब टुङ्ग्याउने
सबैको अनुरोधमा प्रशान्तजी होइन, यत्रो बेर मैले पनि तपाईँलाई भनेन होइन, एकपल्ट मास्क खोल्नु।
मास्क खोलिदिनु एकचोटि। होइन, हात मिलाइसकेको अवस्था छ।
यो मुख्य मान्छे
हो।
अब सुन है, अब हामी भित्र जान्छौँ, त्यहाँ सही हिसाब गर्छौँ। यसपछि आइन्दा कुनै पनि घटनाहरू भयो भने म जिम्मेवार हुनेछु भनेर तपाईँले चाहिँ त्यहाँ
कागज बनाउनु पर्यो।
है, कागज गर्नको लागि चाहिँ हामी अब भित्र जान्छौँ होइन, तपाईँ तयार हुन्छ नि?
हुन्छ हुन्छ।
ल, त्यो दाबी तपाईँ नै हुनुहुँदो रहेछ भन्ने
मलाई खास कुरा गर्न कि दुईतर्फी भिडियो राखिदिनुहोस्, एकतर्फी नराखिदिनुहोस् भन्ने हिसाबले मात्रै हामी गएको कुरा गर्न चाहिँ, त्योभन्दा बढी कुरा गर्न चाहिँ हो।
भन्ने त्यसै गरी हो त भन्ने
हामी गएको चाहिँ त्यो हिसाबले नै हो सर, उहाँलाई कि ए दुईतर्फी राखिदिनुहोस्, एकतर्फी नराखिदिनुहोस् सर भन्ने कुरा हिसाबले।
तपाईँ महासङ्घको अध्यक्ष भएर जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका हेर्दा तपाईँ सबैभन्दा नालायक अध्यक्ष हो। तपाईँले त्यो महासङ्घ छोड्नुपर्छ अब नैतिकताका आधारमा।
सङ्घ रहेछ,
सङ्घ हो, त्यो सङ्घको अध्यक्षमा बस्नको लागि तपाईँ उपयुक्त पात्र होइन, देखिएन तपाईँको व्यवहारबाट। के गर्नुहुन्छ, राजीनामा गर्नुहुन्छ?
अब त्यो त अब भोलिको दिनमा के गर्नुपर्छ सर, अब हेरौँ न, साथीभाइहरूको सरसल्लाहमा के गर्नुपर्छ।
प्रकाश चन्द्र सर, यसमा अलिकति मलाई के भन्नु छ भने जस्तो प्रकाश चन्द्र सर,
तपाईँ सुन्नुहोस्, तपाईँ सङ्घको अध्यक्ष हो कि तपाईँ डनहरू चाहिँ?
सङ्घको अध्यक्ष।
सङ्घको अध्यक्ष नि त। तपाईँको यो डनगिरी भयो नि त।
होइन, योभन्दा अगाडि कहिले पनि हामी यसरी गएको पनि छैन, कहिले जिन्दगीमा यस्तो भएको पनि छैन। यो घटना उहाँले अब रविनजीले जुन हिसाबले हामीलाई बुझाउनु भयो कि एकदमै अप्रिय यो तरिकाले युट्युबरले यसरी यसरी युट्युबमा हालिदिइरहेको छ भिडियोहरू, त्यसमा कुरा गर्नु गइदिनु पऱ्यो, महासङ्घ आइदिनु पऱ्यो, गइदिनु पऱ्यो महासङ्घ भनेर उहाँले हामीलाई भनेको गरेको भएर सबै साथीभाइहरूबाट पनि फोन आएर ल गइदिनु पऱ्यो, जानु पऱ्यो, एकछिन कुरा गर्नु पऱ्यो भन्ने हिसाबले मात्रै हामी गएको हो।
एउटा एकदमै इम्पोर्टेन्ट कुरा होइन, कुशलवजी आफ्नो कार्यालयमा बसिरहनु भएको छ होइन, त्यो फुटेज पनि त्यहाँ देखाउन सक्छ।
हजुर
कार्यालयमा उहाँले के मदिरा खाएर बस्नु भएको थियो, रक्सी खाएर बस्नु भएको थियो?
त्यो त मैले अघि पनि भनेँ नि तपाईँको।
तपाईँबाट बोलेको शब्द छ,
होइन त्यही त होइन, रक्सीको त उहाँहरूले मैले मात्रै पछिको अरूको साथीभाइहरूले
भन्नुभएको छ।
साथी तपाईँको टिमबाट
होइन, अरूबाट पनि कसैले न कसैले त्यो रक्सीको गन्ध चाहिँ आएको थियो।
तपाईँको टिमबाट आएको।
अब होइन, त्यो बाहिरको मान्छेहरू पनि थियो तपाईँको।
युट्युबलाई बन्द गर्नुहोस् भन्नुभएको थियो, बन्द गर्न तपाईँको अधिकार छ सर। संविधानको कुन धारा उपधारामा छ?
त्यो सर आवेशमा गलती कुरा के के बोलियो त्यो चाहिँ गलत हो।
सन्तोष सर, प्रकाश चन्द्र सर,
सुन्न, उहाँको सुन्न, उहाँलाई तपाईँ धरपकड गर्ने, उहाँलाई घिच्याउने काम त भयो के? उहाँले चाहिँ मदिरा खाएर त चाहिँ अफिसमा बस्नुहुन्थ्यो त।
छैन, हामीले त्यो हिसाबले उहाँले खाएकै भनेर भनेको छैनौँ। हामीले चाहिँ उहाँलाई खाएको कसैले न कसैले खाएको छ, गन्ध आएको छ।
तपाईँ आफै जाँड खानेको हुल तपाईँ आफैले चाहिँ जाने अनि उहाँलाई आरोप लाउने
होइन, आरोपै सर लगाएको छैन त्यसमा।
किन छैन त्यहाँ हेर्नु
खाएको चाहिँ छ।
उहाँले अहिले चौकीभित्रको छलफलमा के भन्नुभयो भने जाँडको गन्ध वासै आयो भन्ने बित्तिकै उहाँ अल्कोहल टेस्ट गर्नुभएको छ, गर्नुभयो उहाँले चौकीभित्र आएर उहाँले भन्नुभयो पुण्य गौतमजी, मैले अल्कोहल टेस्ट गरेको, मेरो अल्कोहल छैन भन्ने प्रमाणित भइसकेपछि यहाँ जवाफ दिनु होला।
प्रहरीलाई भने प्रुफ गर्नुहोस्
अल्कोहल तपाईँहरूको समूहमध्ये कसले खाएको छ तपाईँहरूले माफ माग्नुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूलाई सामान्य ढङ्गले यो घटना सुनियोजित होइन, सामान्य हो भन्नुभएको छ सर, तर यो सुनियोजित हो, प्लान योजनाबद्ध हो र मामुवाला शब्द गाली गलौज यति छ कि उहाँले गम्भीर गल्ती बापत आत्मालोचना गर्नुपर्छ, माफी माग्नुपर्छ।
हजुर,
पुरा अगाडि आउनु न।
मिडियालाई रेस्पोन्स गर्नु, युट्युबै नभन्नु।
युट्युबर भनेर हेपेर,
युट्युबर होइन युट्युबै भन्नुभएको छ, मिडिया बन्द गर्ने भन्नुभएको छ। त्यहाँ तपाईँहरूको भिडियोमा गएर हेर्नुहोस्।
अरूबाट होला, मबाट छैन त्यो
तपाईँलाई यहाँ यति धेरै मिडियाको अगाडि उभिएर माफी माग्दाखेरि लज्जाबोध भएको छ कि मैले जे गरेँ ठिक गरेँ भन्ने भइरहेको छ?
लज्जाबोध भएको छ सर,
लज्जित हुने काम गर्ने हो अध्यक्षले?
गल्ती भयो, आवेश हामीले नबुझिकन नजानिकन हामीले त्यसरी गर्नु नहुने काम हामीले गऱ्यौँ।
अध्यक्षलाई त्यो छुट छ?
छ, होइन होइन, छुट छ भने होइन कि हाम्रो गल्ती भएको छ भन्नु खोजेँ मैले। गल्ती भएको छ तपाईँको, गल्ती भएर नै त्यहाँनिर त्यसरी एकैचोटि नबुझिकन
उहाँहरूको भनाइ नै दोहोरो भयो के जिम्मेवार भोइस भयो यताबाट आयो, इमान्दार भोइस।
गल्ती भयो, हामीले जानु नै हाम्रो गल्ती।
जस्तो प्रशान्तजीसँगको कुनै हाम्रो कुनै केही पनि म आज पनि उहाँले राम्रो गर्नुभयो भने या उहाँको टिमले चाहिँ राम्रो गर्नुभयो भने म उहाँहरूलाई प्रोत्साहन गर्छौँ, हामी सबैले प्रोत्साहन गर्छौँ।
छैन।
तर अझै पनि तपाईँहरूले यस्तै खालको अडगता डनगिरी शैलीमा गर्नुभयो भने
यसलाई नखेदिनु रे के उताबाट आउनु भन्नुभएको छ, उता जानु।
तपाईँको मनमा केही छ?
मैले भनेको छु।
हजुर,
तपाईँको मनमा केही छ?
छैन, केही छैन, गल्ती हामीबाट भएको। मैले अस्ति उहाँलाई 2 दिन अगाडि पनि माफी मागेर हामीबाट गल्ती भएको सर भनेर माफी मागेर गएको उहाँलाई।
अनि यहाँहरूको अध्यक्षले
सर मलाई कोभिडको टेस्ट अहिले पनि गएको छ, कोभिडको टेस्ट रिपोर्ट आएको छैन मेरो कोभिड।
अब एउटा कुरा यही कोभिडको कुरा गर्ने हो नि प्रशान्तजी, तपाईँहरूले 60 जनाको हुल ल्याउनु त्यो कोभिड त मलाई पनि लागेको होला, कानुनी रूपमा त्यही त ठिक छ होइन।
होइन, मेरो चाहिँ हिजो भर्खर लागि
अब अलिकति अन्तर्क्रिया गरौँ, यहाँ आउनुहोस् न, यहाँ तपाईँ उहाँको कुरा छ होइन।
सञ्चालकज्यू
आजको दिनमा तपाईँहरूले पत्रकारलाई यो घटना घटाइसक्यो, यो सबै कुरा भयो, तपाईँहरूको हेर्ने दृष्टिकोण के क्लियर गर्नुहोस्।
होइन, हाम्रो दृष्टिकोण चाहिँ राम्रै छ हजुर।
मुखले बोल्नु भएको हो कि मनबाट बोल्नु भएको?
मनबाटै बोल्यो, हाम्रो केही पनि त्यस्तो छैन,
तपाईँको एक्सप्रेसन त्यस्तो देखिँदैन।
पत्रकारसँग हाम्रो कुनै पनि
रियाबलाई पत्रकारले सम्मान गरेको छ, तर तपाईँहरूले अपमान एट्याक गर्नुभयो।
पत्रकारहरूबाट हामीले सहयोग नै पाएको छौँ, अगाडि दिन पनि पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। तर त्यो दिन जुन गल्ती भयो त्यो हामीले चाहिँ नबुझिकन अबुझमा नजानिकन एउटा चाहिँ हामीले गल्ती गरियो सबै साथीभाइहरूबाट। त्यसमा चाहिँ मैले सबै साथीहरूकोतर्फबाट पनि म माफी माग्छु।
माफी माग्नु, अब टुङ्ग्यो यसलाई। हात मिलाएर होइन, हात मिलाएर माफी हुँदैन सर।
पुण्यजी तपाईँ एकछिन
हात मिलाएर हुँदैन। रविनजीले पनि केही शब्द राख्नुपर्छ, दुई शब्द।
हाम्रो गल्ती भयो, हामीले माने हो त्यो गल्ती मान्छौँ।
हामी रियाबलाई सम्मान गर्छौँ, तर तपाईँहरूले माफी
घटना उहाँबाट सुरु भएको थियो।
होइन, एउटा क्वेसन छ,
तपाईँलाई मैले अहिले झापड सबैको अगाडि हानेर माफ मागेँ भने दिनुहुन्छ? ल भन्नुहोस्,
जवाफ दिनुहोस् त।
लाइफ भर्सेस
ल तपाईँले
प्रशान्तजी भन्नुहोस् न, त्यो
कोभिड टेस्ट गरेर आएको छ सर, त्यही भएर मात्रै।
तपाईँलाई छुँदैन त, खोल्नुहोस् त एकचोटि।
कोभिड टेस्ट गरेर आएको छ,
तपाईँ खोल्नुहोस् त, हामी कसैले छुँदैनौँ तपाईँलाई।
रविन सरबाट ल केही कुरा।
पुण्यजी तपाईँ नबोल्नुहोस् न एकछिन।
एकछिन कुशल सर, जस्तो तपाईँलाई क्वेसन, जस्तो तपाईँहरू भित्र दुई चारजना पत्रकार साथीहरूसँग बस्नु होइन, हाम्रो गुनासो के हो भने तपाईँलाई हात जोडेर खुट्टा ढोगेर अर्थात् नमस्कार गरेर जसरी माफी मागे पनि यति मात्रै माफी हो कि कागजात पनि भित्र भएको छ? पत्रकारमाथि आइन्दा केही भयो भने तपाईँ माथि त भयो भने होइन, अरू पनि पत्रकार छन् होइन यहाँ साथीहरू, अरू माथि भयो भने त्यसको जिम्मेवारी स्वतः उहाँहरू हुनुहुन्छ भनेर कागज गराउनु भएको छ कि छैन?
अब गराउँछौँ जस्तो होइन, अझै कागज गरेको छैन, हामी कागज गर्छौँ। भोलि तलमाथि भयो भने उहाँहरूले नै जिम्मा लिनुपर्छ, किनभने यो त ठुलो दुश्मनी भयो होइन। हामीले त बोल्यौँ सहजै रूपमा, तर कागज अझै गरेका छैनौँ, अब कागज गर्छौँ, कागज गरेका छैनौँ।
कानुनी बाटाहरू छन्।
एक मिनट, डिएस साहबले भन्नुहुन्छ पूर्व
के छ भन्दाखेरि कानुनी बाटा र पाटाहरू छन्। अब हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ जुन घटना घट्यो त्यो घटनामा चाहिँ दुई चारवटा वारदात चाहिँ प्रभावित हुन्छ। एउटा चाहिँ के भन्दा अभद्र व्यवहारका कुराहरू भए हेर्नुहोस्, जसलाई सार्वजनिक अपराधको रूपमा जान्छ भने, दोस्रो के भन्दा ज्यानबानी युद्धको चाहिँ उमा पनि प्रभावित बन्न जान्छ हेर्नुहोस्। अर्को चाहिँ के भन्दा प्रेसको चाहिँ सञ्चार जगतमाथिको चाहिँ आक्रमणको उमा जान्छ। त्यो तिन चारवटा वारदातमा यो चाहिँ मुद्दा प्रभावित भएको अवस्था छ। रह्यो के भन्दाखेरि यो अवस्थालाई एउटा चाहिँ रिहाब सेन्टर खोलेर चाहिँ के भन्दा दुखी पीडित र जुन कुलतमा परेका व्यक्तित्वलाई बनाउने अथवा सुधार गृहमा पुनर्जीवन दिने एउटा व्यवस्थापन गर्ने एउटा व्यवस्थापकका जिम्मेवार व्यक्तित्वले त्यो ठाउँमा के भन्दा एउटा मान्छे मरेको अवस्था छ।
सर हजुरले धेरै बोल्नु पर्दैन, एउटा प्रश्न सोध्छु, त्यसो जवाफ दिनु, सबै चिज आउँछ। फर इक्जाम्पल तपाईँ यति बेला गौशाला प्रहरीको डिएसपी भएको भए उहाँहरूलाई यसरी छुट्नुहुन्थ्यो?
हेर्नुहोस्, कानुनले छोड्न मिल्दैन। हेर्नुहोस्, कानुन प्रभावित छ। उहाँ तिन चारवटा वारदातमा उहाँ संलग्न भएको यो त तपाईँ के भने जति पनि कुराहरू आए, हकिकत के हो, घटनाको प्राकृतिक प्रारूप के हो, त्यो बेलामा चाहिँ कौशल चाहिँ केसीजी चाहिँ मृत्यु नै भएको भएको जिम्मेवारी हुन्थ्यो। त्यो हुनाले के त भन्दा यो जटिल प्रश्न हो, ज्यानमानी युद्धको हुने प्रभावित प्रश्न हो। हेर्नुहोस्, अभद्र व्यवहारको प्रभाव हुने प्रश्नहरू हो। अब सञ्चार जगतप्रति पनि एउटा औँला ठडाएको प्रश्न हो। त्यसले गर्दा मैले प्रशान्त शर्मालाई यहाँ ऊ भन्न खोजेको होइन। उहाँहरूले जो पत्रकार जगतले जुन एउटा माफी दियो, यो नेपालको इतिहासमा पहिलो उदाहरण हेर्नुहोस्, यो पत्रकारलाई देशको चौथो अङ्ग भनिन्छ। अब जस्तै मै नै के भन्दा एउटा प्रहरी अधिकृत भएको हुनाले भएको भए अथवा जस्तै हाम्रो कौशल केसीले निवेदनको आधारमा कारवाही गर्नुपर्छ। उहाँ त के त भन्दा जसलाई थुन्नुपर्ने हो त्यो मान्छे थुन्ने छैन, जसलाई नथुन्नु पर्ने पीडित मान्छे उल्टो थुन्नेको अवस्था छ। त्यसले गर्दा देशको षड्यन्त्रहरूले प्रहरी प्रशासनले पनि दुधको दुध पानीको पानी हकिकतको आधारमा अनुसन्धान गर्नुपर्ने बाटो देख्छ।
साँठगाँठ भयो भने साँठगाँठ भयो भने प्रहरीले पीडितलाई नै थुन्दो रहेछ होइन?
साँठगाँठको अवस्था भन्दा पनि हकिकतको अनुसन्धान हुनु पर्यो नि। एउटा चाहिँ के भन्दा तपाईँको चाहिँ क्राइम टेलिभिजनमा एउटा गुन्डागर्दी शैलीमा मान्छेहरूले गएर एट्याक गरेको छ, आक्रमण गरेको छ, एउटा व्यक्तिमाथि आक्रमण भएको अवस्था छ, रिहाब सेन्टरमा मान्छे मरेको अवस्था छ, किन मरियो किन भयो गाउँलेहरूले पनि त्यसलाई कारण खोजिरहेका अवस्था छन्। अनुसन्धान गर्ने पाटो र बाटो त राज्यले दिएको नासङ्गिक अधिकार हो। सञ्चार जगत भनेको चौथो अङ्ग हो, अनुसन्धान गर्न पाउँछ, उसले स्टिम अपरेसन गर्न पाउँछ, राज्यका चाहिँ अङ्गहरूलाई साथमा लिएर काम गर्न पाउँछ, यो अधिकार पनि हो। प्रत्येक व्यक्ति सर्वशक्तिमान जनता हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि यहाँ के भइदियो भन्दा उहाँले जुन एउटा अभद्र व्यवहार गरियो या भनौँ के भन्दा उहाँमाथि चाहिँ साङ्घातिक हमला गरियो, त्यो हमलाको विषयमा कौशल चाहिँ हाम्रो केसीज्यूलाई जुन के भन्दा न्याय दिनुपर्नेमा जो 2 घन्टा हिरासत पुष्पल केसीलाई जुन पुष्लव केसीज्यूलाई जुन 2 घन्टा जुन हिरासतमा राखियो त्यो क्षतिपूर्ति पनि त बेहोर्नुपर्ने अवस्था आउँछ नि। कारण घटनाक्रम, घटनाले जन्माउने प्रकृति, हुन आउने परिणाम र यसको दण्ड हुने जरिमानाको कुराहरू पनि त यसमा प्रभावित हुन्छ। त्यसैले के त भन्दा कौशल केसीज्यूले जुन एउटा हामी सम्पूर्ण मिडियालाई बोलाएर एउटा चाहिँ महानता उदारता देखाउनु हो, क्षमा दियो। अब यस्तो यो जघन्य अपराधको घटनामा परिलक्षित पनि हुन सक्छ, कानुनले त भन्छ पनि। त्यसैले के भन्दा प्रशान्तज्यूले, वीरबहादुर तामाङज्यूले अब यो कुराहरूले के भन्दा एक आपसमा दुश्मनी होइन, अब यसले चाहिँ माफी माग्दैमा ठुलो हुँदै सानो भइँदैन। हेर्नु, जोसँग ज्ञान विवेक छ, मानवता छ, उसले गल्ती रियलाइज गर्छ, त्यही गल्ती रियलाइज गर्ने भएको हुनाले मानव बनिएको। त्यो हुनाले के भन्दा यसलाई आजका दिनबाट एक अर्कामा चाहिँ भएका कमजोरीहरूलाई, एक अर्कामा भन्नाले जुन रिहाब सेन्टर भएका कमजोरी छन् त्यसलाई सुधार गर्दै र मेलमिलाप हुनु पनि पर्छ। र अन्तिममा के त भन्दाखेरि अब चाहिँ लास्ट चाहिँ के भन्दा दुई चारजना मान्छेको एउटा सहकर्मीहरू बसेर एउटा पत्रकार महासङ्घबाट आउनुभएको प्रतिनिधिको रोबरमा एउटा कागज हुनुपर्छ। अब हामीले चाहिँ के भन्दा मैले माफी मागेँ, गल्ती गरेँ, यस्तो गल्ती उपरान्त हुने छैन, भए गल्तीका कमजोरी, एक आपसमा दुश्मनी वैरभावका कुरा पनि नआउन् भने त्यो कागजमा उपरान्त घटनाहरू नघटुन् भनेर सौहार्दपूर्ण कागज गरेर त्यसलाई इन्डिङ गर्नुपर्दछ। र चाहिँ के भन्दा प्रशान्तजीले ठुलो मौका पाउनुभएको छ, योलाई अवसरको रूपमा आफू सुध्रने, गुन्डागिर्दीको जमाना गइसक्यो, त्यो हुनाले आफू सुध्रने र एउटा समन्वय भूमिका निर्वाह गरेर युवाले देश बनाउने मुद्दामा, समाजलाई स्वच्छ बनाउने मुद्दामा अगाडि बढाउने प्रतिबद्धता प्रण उहाँले गर्नुपर्छ।
धन्यवाद सर। गयो। हस्
र जुन एउटा कौशल केसीज्यूले जुन माफी दिनुभयो उहाँले धन्यवाद दिँदै अब चाहिँ एउटा मेलमिलाप क्षतिपूर्तिको कुरा है, क्षतिपूर्तिको कुरा के त भन्दा उहाँलाई जो के भन्दा इज्जत होइन, इज्जत फर्किएन त्यो हुनाले होइन होइन विषय एउटै
यसमा क्षतिपूर्ति हुन सक्छ कि सक्दैन सर? के हो क्षतिपूर्तिको कुरा? उहाँको इज्जत त फर्किएन, माफी यति मागेर त पुगेन नि त। यो त समग्र मिडिया पत्रकारप्रति उहाँले माफी नै माग्नु भएको छैन, अरू मिडियाप्रति उहाँप्रति।
मागिसक्यो, सबैलाई।
होइन माफी मागिसक्नु हो सम्पूर्ण पत्र।
ल, अब कृष्ण सर,
यो एउटा के भन्दा हेर्नु, राज्यको अङ्गलाई जो सञ्चार जगतलाई चाहिँ के भन्दा यो प्रकारको कसैले यदि हमला गर्छ भने यसको परिणाम घातक हुन्छ र देशमा आन्दोलन हुन्छ, रक्तपात हुन्छ।
हो
होस्, जो जो हेर्नु भएको छ पत्रकार जगतलाई सम्मान, इज्जत, प्रतिष्ठा
ठिकै छ, ल अब यसलाई टुङ्ग्याउन लाग्यो।
केपी सर, हजुरको यो ऐक्यबद्धताको लागि हामी आभार व्यक्त गर्छौँ।
दिनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ।
हाम्रा प्रश्न छन् प्रशान्तजीलाई।
अझै सर, अझै सर,
प्रशान्तजी, तपाईँहरूले कुशलव केसीलाई प्रहरीकोमा बुझाउँदै गर्दा हामीले प्रहरीलाई उजुरी दिएर आएका छौँ भनेर भन्नुभएको थियो। कसले कुन बेहोराको उजुरी दिनुभएको थियो कुशलवजीलाई पुलिसकोमा बुझाउँदा? त्यो आज खुलाइदिनुहोस्।
हाम्रो उहाँ रबिनजीबाट पाँच खालमा उजुरी दिनुभयो उहाँले, के भन्छ उस उहाँको रिहाब भएको ठाउँबाट पाँच खालमा दिएको हो होइन रबिन?
अब त्यो उजुरी छ भने अब हामीले हेर्छौँ
त्यो लिएर तपाईँहरू आउने कि को?
रबिनजीले भन्नुहोस् त
प्रहरीले कुन आधारमा चाहिँ
ल
उजुरीको बारेमा।
उजुरी लियो होइन,
ल ल, रबिनजी
ल रबिनजी तपाईँ भन्नुहोस्,
हेर्नु
त्यो त इन्भेस्टिगेसनमा हेर्नुहोस् न हजुर, दिएको
बताउनुहोस् त।
त्यसरी चाहिँ
सही
कुरालाई कसरी
उजुरी लिनै मिल्दैन।
कुरा गरेर अनि माफीको उसमा जाउँ। ल
काभ्रे प्रहरी र गौशाला प्रहरी बिचको मिलिमहत्वमा तपाईँहरू सेटिङ मिलाएर आएको हो कि होइन?
होइन, त्यस्तो केही पनि छैन। होइन, त्यस्तो केही पनि
तर यसको जवाफ रबिनजीले दिनुभएको छैन नि त।
सेटिङ होइन भने जसलाई थुन्नुपर्ने थुनिएको छैन,
उहाँको ऊ हो रियाब
घटना उहाँबाट अलिकति उहाँसँग पनि प्रश्न गर्नुहोस्,
दाइ
लाइफ भर्सेस
तपाईँहरू अझ
तलको त्यो मिटर पनि बन्द गरेर उहाँहरू छिर्नु भएको रहेछ क्या।
एडिक्सन उहाँको हो, उहाँले जवाफ दिने हो नि त। एउटा समाचार देखियो
ल साथीहरू एकछिन।
सर्वप्रथम त देशैभरि रहेका सञ्चार जगत, प्रेसकर्मी, तपाईँहरूसम्म सबैजना पत्रकार जगतमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सम्मान रहेको कुरा जानकारी गराउँदछौँ।
हामी गर्दैनौँ, तपाईँहरूसँग काम गर्छौँ, हाम्रो क्षेत्रमा धेरै कमजोरी छ होइन, हामी मिल्छौँ भन्ने।
हाम्रो सदैव तपाईँहरूप्रति चाहिँ एउटा चाहिँ हामीले तपाईँलाई हेर्ने दृष्टिकोणमा एकदम इज्जत रहेको कुराहरू जानकारी गराउन चाहँदछौँ र यो पेसाप्रति हाम्रो सदैव सम्मान रहनेछ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु होइन। अनि त्यो दिनमा चाहिँ एउटा चाहिँ सानो हाम्रो रिहाबमा सेन्टरमा एउटा चाहिँ सानो घटना हुनुभएको थियो। त्यो घटनाप्रति चाहिँ उहाँको युट्युब च्यानलबाट चाहिँ एकतर्फी भिडियो देखायो भन्ने कुराको हामीलाई अलिकति मनमा त्यस्तो खालको चाहिँ लागेको थियो।
होइन, यो असामान्य घटना हुनाले यसको अन्तर्क्रिया हुन्छ।
ल ल ल ल ल भयो, ल ल
अर्को फोटो छँदैछ नि त।
ठुलो कुरो भयो। ल है त, ल सबै सञ्चारकर्मी साथीहरूलाई चाहिँ नमस्कार छ। हामी भर्खर मात्र पनि अहिले यो गौशाला प्रहरी कार्यालयभित्र जुन हाम्रो सहकर्मी साथी कुशलव केसीजीको केसमा हामी चाहिँ भित्र घनीभूत रूपमा हामी चाहिँ एक किसिमको एउटा छलफल पनि भयो।
र त्यसमा अलिकति मुख्य रूपमा अलिक भिलेनको जस्तो, अलिक तपाईँको चाहिँ नायकको जस्तो तपाईँको रोल निभाउने हाम्रो रिह्याब सेन्टरमा सञ्चालक उहाँ हुनुहुँदो रहेछ प्रशान्त शर्माजी। उहाँबाट नै बढी दुर्व्यवहार भएको, अलिकति तपाईँको धरपकड भएको जस्तो त्यो चाहिँ हामी त्यो भिडियो पनि हामी हेर्न सक्छौँ। र उहाँले हाम्रो कुशलजी लगायत अन्य सञ्चारकर्मी साथीहरूको माझ पनि म माफी माग्छु भन्ने कुराहरू चाहिँ आएको छ। त्यसले गर्दाखेरि ठिक छ, यसलाई तपाईँको चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा हामी तपाईँको चाहिँ यो केसलाई प्याचअप गरौँ, यो केसलाई तपाईँको मिलाउँ र भोलिको दिनमा एउटा सुधार केन्द्र र प्रहरी पत्रकारसँगको सम्बन्ध राम्रो होस् भन्ने हेतुका साथ हामी तपाईँको चाहिँ अगाडि बढ्ने निष्कर्षले हामी बाहिर निस्केका छौँ। र यति बेला मैले यहाँनिर चिनाउन चाहन्छु हाम्रो सुधार केन्द्रको एउटा सङ्गठन र त्यसको केन्द्रीय अध्यक्ष उहाँ हुनुहुन्छ।
महासङ्घ। हजुरको शुभ नाम सर?
सरको शुभ नाम?
विष्णु फुएल शर्मा।
ओके, त्यसै गरी हाम्रो प्रशान्तजी उहाँ हुनुहुन्छ नै, अहिलेको तपाईँको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
विष्णु दयाल शर्मा।
र त्यसै गरी अब मेन केस कहाँबाट सुरु हो भन्दाखेरि उहाँकै पाँच खालको रिहेबको चाहिँ उहाँ सञ्चालक हुनुहुन्छ हाम्रो रबिन लामाजी, उहाँकै केसबाट चाहिँ यो केस अहिलेसम्म ठुलो भयो। र यति बेला हामीसँग कुशलजी हुनुहुन्छ, लगायत अन्य सामाजिक अभियन्ता पूर्णे सर हुनुहुन्छ, उहाँ हाम्रो केपी शर्मा सर, अब मिसन नेपाल विभिन्न अभियन्ता पनि यहाँ हामी अहिले देखिरहेका छौँ। यो बिचमा चाहिँ अब केस के हो भन्ने कुरा घटना हामीले सचित्र भिडियोमा हामीले देखेका छौँ नै। त्यो बिचमा पनि अब भित्र भएका छलफल र अलिकति यो बिचमा जुन प्रकारले तनावको स्थिति भयो, त्यो घटना कसरी हुन पुग्यो भन्ने कुराको थोरै संक्षेपमा तपाईँलाई चाहिँ बताइदिनु हुनको लागि म चाहिँ हाम्रो पीडित पनि भन्न चाहन्छु र हाम्रो साथी कुशल केसीलाई म थोरै ब्रिफिङ गरेर भन्न म चाहिँ आग्रह गर्न चाहन्छु।
अवश्य पनि धन्यवाद मेरो प्रिय मित्र, एकदमै मनको साथी सन्तोष देवराज।
अलिक ठुलो आवाज निकाल्नुहोस्, मास्क खोल्नुहोस्।
आज विशेष गरी यहाँ हामी के कारणले छौँ, यहाँ सम्पूर्ण हाम्रा पत्रकार साथीहरूलाई थाहा नै छ। त्यो घटना यहाँहरूले आफै भन्नुभयो, यो तपाईँ माथि मात्रै होइन, यो हामी सबैलाई वार गरिएको हो, सञ्चार जगतलाई नै यो निर्मम तरिकाले मेटाउन खोजेको हो भनेर यहाँहरूले भनिसकेपछि यहाँहरूकै मागबाट आज हामीले जुन लडाइँ लड्यौँ त्यसबाट र यहाँहरूले नै भन्नुभयो अब यो धेरै झमेला भन्दा पनि हामी त अरू जस्तो हुनुहुन्न होइन, जस्तो अन्य व्यक्तिबाट भयो जस्तो मलाई भएको छ उहाँहरूबाट, त्यस्तो हामी हुनुहुन्न भनेर यहाँहरूले भन्नुभयो। हामीलाई पीडा भएको अलिअलि सहनुपर्छ भन्ने बुझाइ यहाँहरू सबैको भएका कारणले गर्दा आज हामी चाहिँ ठिक छ, उहाँले गरेको गल्तीको प्रायश्चित गर्नुहुन्छ भने माफी गरिदिउँ न त भन्ने कुरालाई लिएर चाहिँ यहाँ सबैको राय सल्लाह, यो मेरो होइन, सम्पूर्ण मिडियाकर्मी जति पनि यहाँ हुनुहुन्छ र अन्य साथीहरू सबैजना बसेर चाहिँ होइन यो डिसिजन लिएर उहाँहरूले ठिक छ यही गरौँ भन्नुभयो र मैले मान्न पनि तयार भएँ। त्यसै कारणले गर्दा अलिकति म त्यो घटनाको बारेमा बुझाउन चाहन्छु। जस्तो उहाँ हुनुहुन्छ रबिन लामा होइन, जुन यो काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 4 मा रहेको उहाँको सुधार केन्द्रभित्र चाहिँ यो 28 वर्षीय सोमबहादुर दनुवारको मृत्यु भएको थियो। त्यो विषयलाई लिएर मृतक पक्षका परिवार गुनासो लिएर मेरो स्टुडियो क्राइम टिभीको स्टुडियोमा आउनुभयो। आइसकेपछि अब त्यो घटनाको बारेमा कतिजनाले हेर्नुभयो हेर्नु भएन होइन, त्यो ठ्याक्कै सोमबहादुर दनुवारको शरीरमा एकदमै चोटपटक देखिन्छ, विभिन्न ठाउँमा हात औँलाहरूका दामहरू साथै खुट्टामा चाहिँ चोटपटकहरू देखिन्छन्। त्यो देख्ने बित्तिकै ठ्याक्कै त्यो घटनाको बारेमा पत्ता लगाउन त जानु पर्यो होइन। उहाँहरूले आशा गरेर उजुरी निवेदन गर्नुभएको छ, स्टुडियोमा निवेदन दिनुभएको छ, उनीहरूको गुनासो लगतै त हामी जानु पर्यो नि त, हाम्रो धर्म हो। उठान गरिएन भने पत्रकारहरू बिके भन्ने पनि हुन्छ होइन। अब म गएँ, गइसकेपछि त्यसको विषयमा चाहिँ मैले जानकारी लिएँ। लिइसकेपछि अब सुधार केन्द्रको गल्ती हो भन्दै उहाँहरूले भन्नुभयो, हामीले त भनेको छैनौँ नि त। ठ्याक्कै यस गल्ती नै भए पनि हामीले गल्ती हो भन्ने अधिकार छैन, हामीले मात्र त्यो टिका टिप्पणी के हो त्यो भनेर त्यो समाचार बनाउने हो, यस्तो भनेका छन् उहाँहरूका भनाइ यस्ता हुन् भनेर हामीले प्रसारण गर्ने हो। ठ्याक्कै त्यही गरेको छु। त्यहाँ पनि उहाँ जस्तो हुल चाहिँ मेरो अफिसभित्र आयो त्यस्तै हुल त्यहाँ पनि गएको थियो, तर ती मेरा मान्छे त थिएनन्, त्यहीँका स्थानीय आक्रोशित भएका थिए होइन। ती सम्पूर्ण त्यहाँका स्थानीयवासीहरू गए, मृतक पक्षका व्यक्तिहरू गए, उहाँहरूले तोडफोड गर्न प्रयास गरे, गर्ने प्रयास गरेका थिए। भिडियोमा हेर्न सक्नुहुन्छ, मैले रोकेको छु, यसो नगर्नुहोस् नगर्नुहोस् भन्दै मैले त्यो घटनाको बारेमा चाहिँ सक्दो उहाँलाई बचाउने प्रयास पनि गरे हो मैले, होइन। त्यो भित्र यसरी छिर्नुहुन्न, उहाँले तोड्नुपर्छ भन्दै त्यो आवाज यति एग्रेसिभ देखिन्छ, मैले त त्यसलाई सम्हाल्न खोजेको हो। अब समाचार पनि मैले सुधार केन्द्रभित्र फलानाको मृत्यु गाउँलेले गरे हङ्गामा भनेर टाइटल लेखे हो, त्यति मात्रै सिम्पल। र उहाँहरू आएर यदि कुनै गलत लाग्थ्यो भने आएर चाहिँ यो गलत भयो, गलत लाग्यो हामीलाई, तपाईँले चाहिँ हामीसँग प्रमाण यो छ, यो बजाइदिनुहोस् न भनेर अनुरोध गरेको भए पनि म हेर्थेँ। अब हेर्नुहोस् फेरि, अब गलतलाई चाहिँ उहाँहरूले आएर जबरजस्ती चाहिँ लेखिदिनुहोस् भनेर म मान्दैन थिएँ पनि, मेरो धर्मले पनि दिँदैन, होइन। तर यदि यथार्थ हो भने घटना जुन चाहिँ घटेको होइन भने उहाँहरूले अनुरोध नगरे पनि हामीले भोलि ल्याउनै पर्छ। प्रहरी कहाँ जान्छौँ, सोध्छौँ यो घटनाको बारेमा के भयो, तपाईँले अनुसन्धान कसरी गर्नुभयो खै त भनिसकेपछि त्यो विषयमा चाहिँ हामीले जे प्रहरीले भन्छ या हाम्रो तरिका त्यहाँ होइन लगाएर चाहिँ हामीले बजाउँथ्यौँ। त्यो त आउने नै हो नि त। 81 अब जस्तो उहाँहरूले भन्नुभयो एकतर्फी समाचार बनाइस् भन्नुभयो, एकतर्फी होइन नि त, त्यो त एउटा आयो हो, क्लिप बाई क्लिप आउने हो नि त। मैले त्यो पनि भनेको थिएँ त्यतिखेर, त्यो भिडमा सुनिन्छ होइन, क्लिप बाई क्लिप भने यो चाहिँ टेली सिरियल हो भन्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि अब ती कुरा हुन्, घटनाको सुरुवात त्यहाँबाट भयो, 81 आउनुभयो। प्रशान्त शर्माज्यू उहाँले चाहिँ अब उहाँ लिडर, उहाँले नै मलाई सुरुवातबाटै एकदमै त्यो मा के के जस्तो गालीहरू दिनुभयो, विभिन्न गर्नुभयो, त यसलाई मारिदिउँ भन्ने त्यहाँ विभिन्न सुनिन्छन् होइन, त्यस्ता कुराहरू आए होइन। त्यस पछाडि पहिला उहाँ पनि अलिक कन्ट्रोल हुनुहुन्छ, त्यस पछाडि आड पाउनुभयो के पाउनुभयो, त्यसपछि उहाँ पनि उफ्रिनुभयो होइन। तल आइसकेपछि मोबाइल छिन्ने विभिन्न भयो। त्यस पछाडि उल्टै अब यहाँ आइसकेपछि विभिन्न भयो, प्रहरीले उल्टै मलाई हिरासतमा राख्यो, 2 घन्टा बसेँ, निस्किएँ होइन। यावतका छन्। अब यसलाई बल्झाउने कुरा भन्दा पनि हामी संयम भएर यसलाई मिलाउँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। सबभन्दा हाम्रै टिमबाट आएको कुरा भएर मैले चाहिँ यसलाई सहजै स्वीकार्ने प्लानिङ गरेँ, सहजै स्वीकार्न चाहेँ र यहाँहरूले पनि बुझ्नु भएको छ। अब जस्तो उहाँहरूले गर्नुभयो हामीले त्यस्तो गर्न मिल्दैन होइन। त्यसै कारणले गर्दा यो घटनाको विशेष जानकारी हामीले गरायौँ र अन्य साथीहरूले चाहिँ जस्तो उहाँहरूलाई, जस्तो प्रशान्त सर हुनुहुन्छ, उहाँसँग मेरो पर्सनली के छ र केही पनि छैन होइन। उहाँहरू राम्रो गर्नुहुन्छ भने हामीले नै हो उठान गर्ने, सबै कुरा बाहिर ल्याउने त भोलि हामीहरूले नै हो होइन। उहाँहरूका बारेमा, राम्रा कामका बारेमा जस्तो अध्यक्षज्यू हुनुहुन्छ, यी कुराहरू। र अब भने केही प्रश्नहरू छन् यहाँले भने उहाँलाई पनि गर्न सक्नुहुन्छ, मलाई पनि गर्न सक्नुहुन्छ, बाँकी सन्तोष।
ओके, एकछिन हस्, धन्यवाद छ हाम्रो कुशलजीलाई। र उहाँमाथि भएको जुन प्रकारको चाहिँ घटना भयो, यो चाहिँ एउटा सार्वजनिक अपराध नै हो र जुन घटना सार्वजनिक पनि भइसकेको छ, सार्वजनिक अपराध, र त्यही अनुसार हामीले सार्वजनिक रूपमा उहाँले माफी माग्नु पर्दछ भनेर कोठाभित्र उहाँले माफी माग्नु भइसकेको अवस्था छ, छलफलमा उहाँले माफी माग्नु भइसकेको अवस्था छ र उहाँले सबै मिडियाकर्मी सबै साथीहरूको अगाडि नै सार्वजनिक रूपमा माफी माग्ने गरी हामी अहिले चाहिँ भेला भइरहेका छौँ। त्यसले गर्दाखेरि म चाहिँ अब उहाँले माफी माग्नुभन्दा पहिला यो दुवैतर्फ उहाँको सुधार केन्द्रको नि एउटा महासङ्घ छ र पत्रकार साथीहरूको पनि विभिन्न प्रकारका निकायहरू छन्। त्यो मध्येका यहाँ उपलब्ध निकायहरूका एक दुईजना साथीहरूको, किनभने यो घटना नजिकबाट निहाल्नु हुने साथीहरूको म थोरै भाषण चाहिँ म यहाँ राख्न चाहन्छु। सुरुमा हाम्रो रियाबकै हाम्रो पूर्व अध्यक्षजी हुनुहुन्छ, जसले प्रशान्तजी अहिले उहाँ चाहिँ आइसोलेट भएको अवस्थामा पनि उहाँले बोलाएर चाहिँ अहिले माफीको काम भइरहेको छ। म थोरै के भन्न चाहन्छु तपाईँ?
विष्णु शर्मा फुयाल।
धन्यवाद। म विष्णु शर्मा पौडेल, रिकभरी नेपाल भनेको हाम्रो यो विभिन्न सङ्घ संस्थाहरूको महासङ्घ छ। त्यो महासङ्घको पूर्व अध्यक्ष, अहिले म त्यो महासङ्घमा कार्यरत छु। यो घटना अब जे जसरी भयो, जस्तो तरिकाले भयो, अब त्यसको लागि विभिन्न कारण भयो। हामीले भिड नियन्त्रण असल उद्देश्यले अब यसलाई राम्रो गरौँ, हाम्रो क्षेत्रमा जुन काम गरिरहेछौँ, राज्यले नगरेको ठाउँमा हामी काम गरिरहेछौँ, त्यसमा अलिकति अझ यसलाई अलिकति बृहत तरिकाले पोजिटिभली यो सूचनालाई चाहिँ अगाडि लिएर जान भन्न जानु पर्यो भनेर साथीहरूसँग कुरा गरेर जानुभयो। तर अब साथीहरूले साथीहरूलाई बताउँदै गर्दा मैले अघि पुष्प सरसँग पनि कुरा गर्दाखेरि कहीँ ग्रान्ड डिजाइन थियो कि भनेर मैले पनि प्रयास गर्न खोजेँ होइन, बुझ्न खोजेँ साथीहरूसँग कहीँ कतै त्यस्तो थियो भन्दाखेरि त्यो एकाएक त्यो भिडको त्यो आवाजले त्यो नियन्त्रणभन्दा बाहिर गएको, खासै त्यस्तो ग्रान्ड डिजाइन नै गरेर अथवा बैठक बसेर यसो गर्ने भनेर त्यसरी गएको अवस्था थिएन। र म एउटा महासङ्घ भएको नाताले चाहिँ अब भयो यो घटना भयो भन्दाखेरि चाहिँ मैले पुष्करजीलाई, म डिएस साहबलाई सबैलाई फोन गरेँ, डाक्टर साहब के अरे जे भयो भयो, अब तर हामी यस्तो भनरेबल क्षेत्रमा काम गर्छौँ, यति गाह्रो क्षेत्रमा काम गर्छौँ, हामी आफै दैनिकी गाह्रो स्थितिमा काम गर्नुपर्ने ठाउँमा अनि यो मुद्दालाई चाहिँ निरन्तर लिएर जानुभन्दा यसलाई चाहिँ दुवै पक्ष राखेर कहाँ कसरी गल्ती भयो, के भएको, हामीले हाम्रो पक्षको गल्ती भएको कुरालाई पनि हामीले सहज र स्वीकार्यौँ, माफी माग्यौँ, उहाँहरूलाई पटक पटक माफी माग्यौँ। अन्तिममा अब एउटा रिहाब पुनर्स्थापना केन्द्रको अध्यक्ष हाम्रो प्रशान्तजी त्यहाँ आफै जानुभएको थियो, भिडको कारणले उहाँ पनि अलिकति इन्फ्लुएन्समा बगिन जानुभयो। त्यो गरिसकेपछि उहाँलाई चाहिँ बाबु आऊ, अब आएर हामीले दुई शब्द गरेर हाम्रो तर्फबाट भएको कुरालाई हामीले अगाडि उहाँहरूको राखिदिँदाखेरि समग्र रूपमा यो इन्टेन्सनली डिजाइन प्रोग्राम होइन है, यो अल अफ अ सडन हुन गएको हो भन्ने कुरा राखिदियौँ भने सायद यो कुरा चाहिँ साम्य भएर अगाडिको दिनमा हामी हाम्रो क्षेत्रको धेरैवटा समस्या छ, त्यो समस्यामा पनि तपाईँहरूसँग धेरै काम गर्नुपर्ने छ, त्यसको काम गर्न हातेमालो गर्ने एउटा बाटो पनि खुल्छ भन्ने हिसाबले चाहिँ मैले प्रशान्तजीलाई बोलाएँ। त्यसको लागि अब म समग्र मिडियातर्फबाट हाम्रो क्षेत्र चाहिँ हामी धेरै संयमित बनेर काम गर्नुपर्ने देखिन्छ। हामी त्यसको लागि हामी अझै पनि करेक्सन भएर हाम्रा व्यक्तिहरू हामी धेरैवटा छलफल यस्तो विषयको कुरालाई आगामी दिनहरूको लागि हामी पक्कै पनि तपाईँहरूसँग साथ लिएर हाम्रो आन्तरिक कार्यहरूमा पनि यसलाई अगाडि बढाउँछौँ। त्यति भन्दै अब मैले जे भयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रो ठुलो व्यक्तिगत रूपमा पुष्पजीलाई, तपाईँ एक्लै हुनुहुन्थ्यो, 50-60 जना साथीहरू थियो, तपाईँलाई कस्तो स्थिति गुज्रियो होला। अब रबिनको हकमा पनि रबिनको घटना भयो, त्यत्रो ठुलो घटना भयो, अब उसलाई झट्ट त्यो न्युजहरू आइदिँदा उसलाई पनि के भयो भने होइन मेरो पक्षको मान्छे पनि एक दुईजनाको इन्टरभ्यू चाहिँ भित्र भएको यस्तो थियो भनेर राखिदिएको भयो दाइ, अनि हाम्रो पक्षको पनि कुरा आउँथ्यो नि त, गाउँलेहरूको मात्रै कुरा आइदिँदा चाहिँ अनि कहीँ हामीलाई अप्ठ्यारो पऱ्यो, म त्यसै त प्रब्लममा छु, म होइन त्यहाँ हामी जानेछौँ भन्दाखेरि मैले अब त्यत्रो ठुलो ग्रुप बनेर जान्छ भन्ने एक्सपेक्ट सायद रबिनले पनि गरेको थिएन, इभन प्रशान्तले पनि मेरो विचारमा त्यो त्यत्रो ठुलो ग्रुप एकैचोटि जम्मा भएर त्यसरी जान्छ, त्यति आइपुग्छ र त्यो अलिकति त्यस्तो हुन्छ भन्ने उसले पनि सोचेको थिएन होला। त्यसको लागि चाहिँ अब माफी माग्दै आगामी दिनमा चाहिँ पक्कै पनि तपाईँहरूसँग हामी हातेमालो गरेर हाम्रा कुराहरूको लागि चाहिँ हामी तपाईँहरूसँग काम गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद छ विष्णु सर तपाईँलाई। हामी यही आग्रह गर्न चाहन्छौँ कि सिसाको घरमा बसेर अरूलाई ढुङ्गा हान्ने काम नगरौँ, पत्रकारसँग न्यु खोज्नु, यो यस्तो ठाउँमा तपाईँले चाहिँ हात हाल्नुभयो कि यो बडो डेन्जर ठाउँमा तपाईँले हात हाल्नुभयो। र अहिले चाहिँ हामीलाई अहिले हेरेर बस्नुहुने सबैलाई पनि भन्न चाहन्छु, राष्ट्रको चौथो अङ्ग अहिले साथीहरू घाम पानी नभनिकन खटिरहनु भएको छ होइन, तपाईँहरूको लागि नै सूचित पार्नको लागि नै भनेर खट्नु भएको छ। यो जमातलाई नै, यो क्षेत्रलाई नै तपाईँको त्रसित पार्ने, दिन दाडे तपाईँको चाहिँ मान्छेलाई कुटपिट गर्ने अनि कार्यालयमा गएर तपाईँको तोडफोड गर्ने जस्ता यस्ता घटना जुन प्रकारका छन्, यो चाहिँ एउटा सामान्य कुनै कार्यालयमै गएर तपाईँको चाहिँ भएको घटनाको दाँजोमा आउँदैन है। भोलि पत्रकार साथीहरू अहिले जति पनि यहाँ जुट्नु भएको छ, यो त अब देश उर्लिने बेला हुन्छ। फेरि भोलिको दिनमा यसले ठुलो रूप लियो भने यहाँ कसैले तपाईँको थेग्न टिक्न सक्दैन। यो क्षेत्र त्यस्तो क्षेत्र हो र यसै क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने र अहिले हामीसँग उपलब्ध हुनुहुने अनलाइन टिभी पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो जीवन भण्डारीजी। म थोरै त्यो दिनमा उहाँ पनि आएर चाहिँ त्यो घटनालाई प्रत्यक्ष रूपमा हेर्नुभएको र प्रहरी कार्यालयभित्र आंशिक थोरै अगाडि आएको उहाँले चाहिँ केही सहमति पनि भएका थिए त्यति बेला तत्कालीन अवस्थामा। के के थियो त्यो घटनाको बारेमा थोरै भनिदिनु
ठिक छ, धन्यवाद साथीहरू। खास गरेर अनलाइन टेलिभिजन पत्रकार सङ्घका उपाध्यक्ष, मेरा सहकर्मी र चर्चित र एकदमै साहसी सक्रिय पत्रकार कुशलव केसी र उहाँको सञ्चार गृहमाथि जुन खालको आक्रमण भयो, जुन खालको घटना भयो, यो नेपालमा मैले पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू लगायत वरिष्ठ पत्रकारहरूसँग सोधेँ, यस्तो खालको घटना अहिलेसम्म भएको थिएन। कुनै तानाशाही शासन व्यवस्था भएको बेला र अति नै अप्रिय घटना भएको बेलामा पनि कुनै ठाउँमा सञ्चार गृहमा समाचार लेखेकै भरमा सञ्चारकर्मीमाथि र सञ्चार गृहमाथि, सञ्चार गृहमै गएर यो खालको आक्रमण कहिले पनि भएको थिएन भन्नुभएको छ। त्यस कारणले यो एकदमै दुर्लभ र एकदमै निष्कृष्ट र साँच्चै भन्यो भने अक्षम्य, माफी दिनै नमिल्ने खालको घटना हो। यसलाई चाहिँ सार्वजनिक अपराध अन्तर्गतको मुद्दा हालेर चाहिँ कारवाही गर्न सकिने अवस्था हुन्छ। तर हामीलाई एकजना विद्वानले भन्नुभएको छ, जो बलियो छ उसले माफी दिन सक्छ र जो विद्वान छ उसले यस्ता गल्तीहरूलाई चाहिँ भुलिदिन सक्छ। साँच्चै त्यो विद्वता, त्यो चाहिँ बलियोपन हाम्रो कुशलवजीले देखाउनु भएको छ। उहाँले चाहिँ बलियोपन देखाएको कारणले चाहिँ आफूलाई दोष निर्दोषी हुँदाहुँदै पनि र आफू एकदमै पीडित हुँदाहुँदै पनि उहाँले चाहिँ एक खालको आफूमाथि हानि गर्नेहरूलाई चाहिँ माफी दिनुभएको छ र यो घटनालाई अब रचनात्मक रूपमा अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ आफै प्रस्ताव पनि राख्नुभएको छ कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। एउटा कुरा, अर्को कुरा तपाईँहरूले राम्रो गरिरहनु भएको छ, राम्रो गर्दा गर्दै पनि कतिपय कमजोरीहरू छन्, ती कमजोरीहरू सुधार्ने र अझ राम्रो गराउने अभियानको रूपमा समेत यो घटनाबाट चाहिँ हामीले एउटा शिक्षा समेत लिएर चाहिँ हामी संयुक्त रूपमा काम गर्नुपर्छ भनेर हाम्रो कुशलवजीले प्रस्ताव गर्नुभएको छ। र हामी सम्पूर्ण पत्रकार साथीहरूलाई पनि र रिहाब सेन्टरका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु कि यो क्षेत्रमा धेरै विकृति विसङ्गति छन्। यो उहाँको हाम्रो नवीनजीको अफिसमा भएको चाहिँ एउटा घटना मात्रै हो, त्यस्ता घटना अरू धेरै घरहरूमा, धेरै अफिसहरूमा, धेरै सुधार केन्द्रहरूमा भएको हुनसक्छ। ती कुराहरू, त्यस्ता घटनाहरू आगामी दिनमा नहोस् भन्नका लागि हामी संयुक्त रूपमा रिहाब सेन्टरको तर्फबाट र स्थानीय प्रशासन र हामी सञ्चारकर्मीहरूको तर्फबाट एउटा टिम नै बनाएर देशभरि नै यसलाई कसरी सुधार गर्न सकिन्छ, यसमा के काम गर्न सकिन्छ भन्ने बारेमा समेत गर्ने गरी खालको एउटा वातावरण पनि यो घटनाले बनाएको छ। आफैमा यसले चाहिँ एउटा घटनालाई रचनात्मक रूपमा लैजाने कुरा बनेको छ। र अर्को कुरा, अन्तिम कुरा चाहिँ हाम्रा कुशलव केसीजी माथि भएको आक्रमण समग्र एउटा व्यक्तिमाथि भएको आक्रमण होइन र हाम्रो यो न्यू मिडिया अनलाइन टेलिभिजन पत्रकारिता क्षेत्रमा धेरै साथीहरू काम गर्नुहुन्छ। यस्ता घटनाहरू हरेक दिन जसो भइरहन्छन्। यस्ता इस्युहरू पत्रकारले सबै सधैँभरि चित्त बुझाउँदा प्रशंसाको समाचार कहिले पनि निकै कम मात्रै हुन्छ। धेरैजसो चित्त नबुझ्दो कुरामा प्रश्न उठाउने नै हामी पत्रकारिताको धर्म हो र त्यसरी उठाउने हाम्रा धेरै साथीहरू, नयाँ पुस्ताका साथीहरू लागिरहनु भएको छ। यस्ता घटना सधैँ हुन थाल्यो भने त हामीले यो क्षेत्रको क्यामेरा बिक्री गरेर र समग्रमा पत्रकारिता क्षेत्र नै छोडेर हिँड्नुपर्ने स्थिति हुन्छ। र यसबारेमा पत्रकार महासङ्घको केन्द्रीय कार्य समितिले समेत प्रेस वक्तव्य जारी गरेर हाम्रो कार्यक्रममा समेत पत्रकार महासङ्घको प्रतिनिधि आएर यसप्रति कडा रूपमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। र यस्ता घटना चाहिँ कुनै पनि एउटा कुशलव केसीमाथि मात्रै नभएर समग्र सिंहको सञ्चार क्षेत्रमाथिको घटना हो र यस्ता कार्यक्रमहरू, यस्ता घटनाहरू आगामी दिनमा हुन नहुने कुराको सुनिश्चित गर्नुपर्छ भन्ने खालको उहाँहरूको पनि एकदमै अडान छ। त्यही कुराको लागि, सुनिश्चितताको लागि आज उहाँसँग चाहिँ हामीले एउटा चाहिँ माफीको लागि हामीले अवसर दिएका छौँ र हामी सम्पूर्ण यस क्षेत्रमा काम गर्ने असङ्गठित तरिकाले जति साथीहरू छौँ, नयाँ तरिकाले नयाँ काम गर्दैछौँ, के गर्दा कस्तो हुन्छ भन्ने कुरा हामी धेरैले साथ थाहा छैन। त्यस कारणले यस्ता घटनाहरू हुँदाखेरिमा हामी कसरी बस्नुपर्छ र यस्ता कुरामा कस्तो गर्नुपर्ने रहेछ भन्ने खालको एउटा शिक्षा पनि यो घटनाले दिएको छ हामी सञ्चारकर्मी साथीहरूलाई। र हामी एकजुट भएर यसको प्रतिवाद गर्नुपर्छ, यस्ता कुराहरूमा एकले अर्कालाई साथ दिनुपर्छ। कुशलवजीलाई परेको घटना भोलि अरूलाई पनि पर्न सक्छ भन्ने कुराको शिक्षा पनि हामी सबैले पाएका छौँ र हामी एकत्रित हुन पनि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। र आगामी दिनमा रिहाब सेन्टरको तर्फबाट यस्ता घटनाहरू नहोस् र अरू क्षेत्रबाट पनि यो घटना सँगसँगै अरू क्षेत्रबाट पनि हामी हरेक ठाउँमा चाहिँ प्रश्न उठाउँछौँ, जसले जसमाथि प्रश्न उठाउँछौँ उहाँहरूले चाहिँ हामीमाथि यसरी हमला गर्ने प्रयत्न नगर्नुहोला भन्ने सन्देश पनि यो घटनाले दिएको छ भन्ने अपिल गर्न चाहन्छु। र उहाँहरूलाई शिक्षा अर्को होस्, कुनै पनि सञ्चारकर्मीले यस्ता समाचारहरू लेख्न सक्छन् र त्यसमा तपाईँको चित्त बुझ्दो छैन भने राज्यको तर्फबाट गठन गरिएको प्रेस काउन्सिल नेपाल छँदैछ, त्यहाँ गएर तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। यो घटनाले समग्र यस क्षेत्रमा सबै क्षेत्रमा काम गर्ने सबै क्षेत्रका असन्तुष्ट मान्छेहरूलाई पनि यो सन्देश दिन चाहन्छु र यस्ता पत्रकारिता गर्ने कुरामा यस्ता घटनाले हामीलाई कुनै पनि कुरामा निरुत्साहित नगरोस्। हाम्रो कुशलवजी लगायत हामी सबै साथीहरू यस्ता प्रश्न उठाउने काम चाहिँ हामीले सबै कुरामा चाहिँ हामीले गरिरहौँ र यसबाट निरुत्साहित होइन, हामी थप एकजुट भएर, थप परिपक्व भएर, थप राम्रोसँग समाजलाई एउटा राम्रो बाटोतर्फ देखाउने हाम्रो दायित्व जिम्मेवारी सञ्चार क्षेत्रको हो। त्यस कुरामा अझ कटिबद्ध भएर लाग्नका लागि साथीहरूलाई पनि अपिल गर्छु र रिहाब सेन्टरका साथीहरूलाई पनि आगामी दिनमा यस्ता घटनाहरू नहोस् र हामी सहकार्य गरेर देशभरि काम गर्ने वातावरण बनोस् भन्नेका लागि अपिल गर्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद छ अनलाइन टेलिभिजन पत्रकार सङ्घका अध्यक्ष हाम्रो जीवन भण्डारी सरलाई। र फेरि पनि अब अन्तिममा हामी यही भन्न चाहन्छौँ कि सबैभन्दा बढी
सबभन्दा प्रथम त नमस्कार सबैजनालाई, हजुरहरूलाई है। अब मलाई हामीबाट यो एउटा महासङ्घमा चाहिँ जुन दिन खबर आयो रबिनजीबाट यस्तो यस्तो घटना घट्यो, एकतर्फी भिडियोहरू देखाइयो भन्ने कुरा गर्नुभयो, त्यो हिसाबले यहाँनिर सबै रिहाबका सञ्चालकहरूलाई जम्मा गरेर बोलाइयो र उहाँलाई भेट्न जाने भन्ने कुरा थियो हाम्रो। खास उहाँलाई हाम्रो उहाँ ऋषभ सरलाई भेट्न जाने भन्ने कुरा थियो, तर उहाँ नआउने भयो, हामी नै उहाँको अफिसमा जानुपर्ने भयो भन्ने कुरा खबर आएपछि त्यहाँनिर हाम्रो कुनै सुनियोजित घटना थिएन कि यतिजना छ उतिजना छ, केही पनि न मलाई थाहा थियो। त्यहाँ पुगेपछि मात्र देखेँ कि यतिवटा रिहाबका भाइहरू बहिनीहरू आउनु भएको छ भनेर। हामीलाई त्यो पहिलादेखि जानकारी चाहिँ केही पनि थिएन कि यतिजना छ भन्ने कुरा। त्यहाँ जम्मा भएकोहरूले अनि त्यहाँ आउने कुरामा चाहिँ तपाईँ उहाँ नआउने भयो भन्ने कुरा खबर उहाँले गरेपछि अनि कहाँ हो उहाँको अफिस हामीले देखाएको छ, हामी त्यहीँ जहाँ गएर कुरा गर्ने भन्ने हिसाबले गएको। त्यो गएपछि उहाँसँग हो कति कुराहरू अपशब्द।